एकजना व्यक्तिले आफ्नो श्रीमती स्वर्गीयवास भएपछि अर्को कान्छी श्रीमती विवाह गर्छन्। तब विवाह गरेको केही महिना पछाडि ऊ घरमा बसेका हुन्छन्। एक दिन काममा नगएर त आफ्नो नानीलाई सोध्छन्, आफ्नो छोरीलाई सोध्छन्, छोरी तिमीले कान्छी आमा र तिम्रो आफ्नो आमामा के फरक पायौ, तिमीलाई कान्छी आमा कस्तो लाग्छ? तब छोरीले भन्छन्, मेरो आमा साह्रै धेरै झुट बोल्नुहुन्थ्यो, तर कान्छी आमाले एउटा केही पनि झुट बोल्नुहुन्न, सबै साँचो बोल्नुहुन्छ। तब उसको बाबाले भन्छन्, जस्तो कि भन त भन्दाखेरि, जस्तो कि मेरी आमाले मलाई तँलाई खाना दिँदिनँ, अब राति घर आउनु पर्दैन, तँलाई गोज्छु भन्थिन्, तर घर आउने बित्तिकै खाना दिन्थिन् अनि राति सुत्दाखेरि तेल लगाएर खुट्टा मालिस गरिदिन्थिन्। अबदेखि कुद्लास्, त्यही बेसी खुट्टा दुख्छ भनेर त तँलाई मालिस गरिदिएको भन्थिन्, तर सानी आमाले त मलाई खेल्न गइस् भने खेलिस् भने तँलाई खाना दिन्न भन्नुभएको थियो। आज 5 दिन भयो मैले खाना खाएको छुइनँ।